नमस्ते सिक्किम। अति आदरणीय सिक्किमेली आमा बाउ तथा दिदीबहिनी दाजुभाइहरूमाझ आज कुनै पनि म राजनीतिक कुरा गर्न आएको होइन, तर सत्तामा बस्ने शासकहरूलाई झकझकाउन म आएको हो। अनि आज सामाजिक सञ्जालमा धेरैवटा घटनाहरू, दुःखलाग्दो घटनाहरू तपाईँ हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ। तपाईँहरूले पनि चिन्तन मनन गर्नु हुँदैछ होला, अनि म पनि चिन्तन मनन गर्दैछु। आज सिक्किममा सामाजिक सञ्जालमा 17वटा स्कुल बन्द गर्ने भनेर जुन चाहिँ कुराहरू चलिरहेको छ, यस विषयलाई खण्डन गर्दै सिक्किमेली जनताको तर्फबाट एक सचेत नागरिक भएको हैसियतले हजुरहरूलाई म यो जानकारी गराउन चाहन्छु अनि आह्वान पनि गर्न चाहन्छु। परिवर्तनको सरकारले 2019मा जब परिवर्तनको हल्ला गरेर सत्तामा आए पश्चात सिक्किममा 14वटा स्कुल बन्द गरेर उहाँहरूले इतिहास रच्नु भएको थियो भने आज फेरि उहाँहरूले 17वटा बन्द गर्ने तयारीमा हुनुहुन्छ। आज म ती सत्तामा बस्ने शासकहरूलाई झकझकाउन चाहन्छु अनि ती सत्तामा बसेर गरिब सिक्किमेली जनतालाई डबल ट्रिपल ट्याक्स बोकाएर ऐस आराम गर्ने शासकहरूलाई आज म बिउजाउन चाहन्छु। सिक्किममा आज बडो विडम्बनाको स्थिति छ। आज म पहिलो प्रथम एजुकेसन सिस्टमको विषयलाई लिएर म हजुरहरू सम्पूर्ण सिक्किमेली जनता माझमा केही कुरा राख्न चाहन्छु। हजुरहरूले पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने म आशा पनि राख्छु। आज तपाईँहरूलाई याद छ, आज गरिबभन्दा गरिब आम साधारण जनताले पनि प्राइभेट स्कुलमा नानीहरू पढाउने बाध्य भइरहेको छ। आज गरिब किसानले पनि दुःख गरेर आफ्नो नानीहरूलाई प्राइभेटै स्कुलमा पढाउनु पर्ने त्यो खालको आज सिक्किममा वातावरण सिर्जना भएको छ। तपाईँलाई सर्वविदित भएकै कुरा हो। अनि यहाँबाट म भन्न चाहन्छु, हिजो मात्र सिक्किमका सम्माननीय मुख्यमन्त्रीज्यूले सिक्किमको शिक्षक शिक्षिकाहरूलाई बोलाएर उहाँले भन्नुहुँदै थियो कि हाम्रो पनि गल्ती छ, हाम्रो पनि ठुलो गल्ती भएको हो भनेर उहाँले स्वीकार्नु पनि हुँदै थियो। तर यहाँबाट म भन्न चाहन्छु, हजुरले सोसियल मिडियामा स्वीकारेको गल्तीलाई सोसियल मिडियामै बिलाएर नजाओस्। आज सिक्किममा एजुकेसन सिस्टम टोटल्ली खराब भएको कारण चाहिँ हजुरहरूको माझमा म पुख्त सबुतको साथमा म भन्न चाहन्छु। नम्बर 1, आज सिक्किममा यदि सिक्किमको जुन चाहिँ फर्टिलाइजर रेट जुन चाहिँ 1.0 भएको कारण पनि म तपाईँहरूलाई बताउन चाहन्छु है। अनि सिक्किममा आज एजुकेसन सिस्टम किन खराब भयो, यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
अनि यसको मेन उद्देश्य चाहिँ के हो त, के कारणले हो, यो सबै नै म तपाईहरुलाई आज म जानकारी गराउन चाहन्छु। नम्बर 1, हाम्रो शिक्षा विभागको हाम्रो माननीय मन्त्री साहबलाई म यहाँबाट हजुर निदाउनु भएको छ भने बिउजाउन चाहन्छु। आज एजुकेसन सिस्टम आज कस्तो हुनुपर्ने हो अनि माननीय मन्त्रीज्यूको जिम्मेवारी के हो, यो सबै कुरा म हजुरहरूको अगाडि म सत्य र तथ्यसँग म राख्न चाहन्छु। अनि यदि सिक्किममा जुन खालको एउटा नेगेटिभ वातावरण भएको कारणले गर्दाखेरि आज हाम्रो गरिब भन्दा पनि गरिब जनताले प्राइभेट स्कुलमा नानीहरूलाई पढाएर ठगिनु परिरहेको छ, यो कुराहरू तपाईहरुको माझमा राख्न चाहन्छु। नम्बर 1 त शिक्षा विभागको मन्त्रीज्यूलाई यहाँबाट म प्रश्न गर्न चाहन्छु, तपाई एउटा गरिमामय पदमा बसिसकेपछि सिक्किमको स्कुलहरू किन र कसरी बन्द हुँदैछ, यो तपाईले आज किन चिन्तन मनन गर्नुभएको छैन? यो सोच्नुपर्ने कुरा हो। सिक्किममा आज जुन खालको सरकारको गलत पोलिसी, सरकारको गलत नीतिको कारणले गर्दाखेरि जुन चाहिँ सरकारी स्कुल, सरकारी विद्यालयहरू बन्द हुँदैछ, यो सरासर सरकारको कमजोरी हो। त्यसैले गर्दाखेरि यदि शिक्षा क्षेत्रलाई, सरकारी स्कुललाई प्रायोरिटी दिएर अगाडि एउटा विश्वकै एउटा उच्च स्तरमा लैजानु हो भने चाहिँ अब माननीय मन्त्री साहब, मुख्यमन्त्री साहबको नानीहरू चाहिँ सरकारी स्कुलमा पढ्नुपर्छ। कानुन बनाउनुहोस् तपाईहरुले। जुन चाहिँ एउटा गरिबभन्दा गरिब जनताले तपाईहरुलाई भोट दिएर त्यो जग्गामा आज तपाईहरुलाई माननीय बनाएर राखेको छ, तपाईहरुको नानीहरू चाहिँ सेक्युरिटीसँग ठुल्ठुलो प्राइभेट स्कुलमा पढाउने अनि गरिब जनताले जसले चाहिँ भोट दिएर तपाईहरुलाई त्यहाँ पुर्यायो, तपाईहरुले चाहिँ गरिब जनताको नानीहरू चाहिँ गभर्मेन्ट स्कुलमा पढ भन्नु त मिलेन नि त, मिल्छ? मिल्दैन नि त। त्यसैले गर्दाखेरि सुरुवात माननीय साहबकोबाट हुनुपर्छ। अब मुख्यमन्त्री साहबकोदेखि हुनु पर्यो, माननीय मन्त्री साहबकोदेखि हुनु पर्यो, माननीय विधायक साहबकोदेखि हुनु पर्यो। अनि हाम्रो सिक्किममा भएको ब्युरोक्रेट्स जति पनि अफिसरहरू हुनुहुन्छ उहाँहरूकोदेखि हुनु पर्यो। त्यहाँबाट सिक्किममा भएको जति पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूकोदेखि हुनु पर्यो। अनि हाम्रो सिक्किमको सरकारी स्कुललाई उच्च स्तरमा, भारतको सबैभन्दा उच्च स्तरमा लैजानु सक्ने तपाई र हाम्रो पनि जिम्मेवारी हो। आज तपाईहरुको नानीहरू चाहिँ ठुल्ठुलो तपाईको दामी दामी प्राइभेट स्कुलमा सेक्युरिटीसँग लानु ल्याउनु, सरकारी गरिबले कर तिरेर तपाईहरुको तेल लगाएर चाहिँ सरकारी गाडीमा ऐस आराम गरेर नानीहरू चाहिँ प्राइभेट स्कुल ठुल्ठुलो पढाउने सेक्युरिटीसँग, होइन? तर आज गरिबले चाहिँ सरकारी स्कुलमा पढाउनु पर्ने यो कस्तो खालको विडम्बना हो सिक्किममा? तपाईहरुले चिन्तन मनन गर्नुभएको छ? यहाँबाट खबरदार गर्न चाहन्छु। पहिलो प्रथम त अब सिक्किममा यदि एसकेएम सरकार आउने बित्तिकै जुन चाहिँ 14वटा बन्द गरेको छ स्कुल, त्यो पनि खुल्लिनु पर्छ। र अहिले जुन चाहिँ यो 17वटा बन्द गर्ने जुन तयारीमा छ, यो पनि बन्द गर्नु हुँदैन। त्यसको कारण यदि सरकार इमान्दार छ भने हाम्रो माननीय विधायक मन्त्री साहबहरू, मुख्यमन्त्री साहबहरू चाहिँ इमान्दारी हुनुहुन्छ भने चाहिँ अब तपाईहरुले नानीहरू झट्टै निकालेर चाहिँ सरकारी स्कुलमा लाउनुहोस् त। अनि पो हामी पत्याउँछौँ त, अनि पो हाम्रो नेताहरू चाहिँ इमान्दारी रहेछ भनेर हामी पत्याउँछौँ त। आज गरिबले भारी बोकेर, गरिबले काँटा कोदालो खनेर, गरिबले पसिना बगाएर तिरेको करको ट्याक्सबाट चाहिँ आज तपाईहरुले चाहिँ सेक्युरिटीसँग बन्दुक बोकी बोकी आज प्राइभेट स्कुलमा पढाउनु हुँदैछ। यो चाहिँ आज सिक्किमे जनताको कमजोरी हो कि तपाईँहरूको कमजोरी हो, सोच्नु भएको छ? तपाईँहरूलाई लाज लाग्नुपर्ने, तपाईँहरूलाई शरम लाग्नुपर्ने। तपाईँहरूले चिन्तन मनन गर्नुहोस्। सिक्किमको आज स्थिति चाहिँ आज 9096 स्क्वायर फिट भएको किलोमिटर भएको एरियामा चाहिँ आज यत्रो बेसी स्कुलहरू बन्द हुनुपर्ने, यो तपाईँहरूलाई लाज लाग्नुपर्ने। सत्तामा बसेर आज ट्रान्सपेरेन्सी नभएको कारणले गर्दाखेरि, ज्यादा भ्रष्टाचार भएको कारणले गर्दाखेरि यो सबै कुरा समस्या भएको कारण हो भनेर यहाँबाट जानकारी गराउन चाहन्छु। अनि म शिक्षा विभागलाई झट्टै नोटिफिकेसन निकाल्न यहाँबाट अनुरोध गर्न चाहन्छु। जति पनि सरकारी स्कुल छ, सरकारी स्कुलमा आज नेगेटिभ किन हुँदैछ भन्दाखेरि म सबैलाई दोस्याउन चाहन्न। कतिपय शिक्षक शिक्षिकाहरूले चाहिँ नानीहरूलाई खैनी किन्नु पठाउने दोकान, सिगरेट किन्नु पठाउने दोकानतिर, अनि टिचर आफै पनि कतिजना चाहिँ रक्सी खाएर मातेर नानीहरू पढाउने आज यस्तो खालको कतिवटा घटनाहरू घटेको छ। यो तपाईँलाई सर्वविदित भएकै कुराहरू हो। कति जग्गामा नानीहरूलाई, छोरीचेलीहरूलाई धेरै असुरक्षित छन्, किन भन्दा ज्यादा बलात्कारहरूको केसेसहरू धेरै आइरहेको छ। यसको लागि सरकारले कडाभन्दा कडा कानुन बनाउनु पर्छ। जुनै पनि स्टुडेन्टहरूलाई शिक्षिकाहरूले, टिचरहरूले पनि तँ भनेर बोल्नु नपाउने एउटा डिसिप्लिनको एउटा वातावरणहरू सिर्जना गर्नुपर्छ। यो एउटा कानुन बनाउनु पर्छ। आज एउटा गरिबको नानी एउटा गभर्मेन्ट स्कुलमा पढ्दैछ भने त्यो नानीलाई यति साह्रो अपमान हुन्छ, किन भन्दा तँ भनेर सम्बोधन गरिन्छ त्यो बालखा नानीलाई। ती बालक भोलिको दिनको भविष्यको ताराहरू हो, सिक्किमलाई नेतृत्व गर्ने एउटा सेलिब्रेटी हो। त्यो नानीहरूको अपमान त्यसरी गरिन्छ। सरकार यसमा किन गम्भीरता छैन? एजुकेसन हाम्रो माननीय मिनिस्टर साहब किन आज यो विषयहरूमा चिन्तन मनन गर्दैन उहाँले? यो सोच्नुपर्ने र बुझ्नुपर्ने कुरा हो। र कुनै पनि शिक्षक शिक्षिकाले नानीहरूलाई तँ भन्नु पाउँदैन। अनि एउटा सरकारी स्कुललाई एउटा पोजिटिभ वातावरणहरू बनाएर, गार्डनिङहरू गरेर, राम्रो राम्रो लाइब्रेरीहरू है खोलिदिएर एउटा राम्रोभन्दा राम्रो गभर्मेन्ट स्कुललाई पनि सञ्चालित गर्नु सकिन्छ। यो खालको प्रावधानहरू पास गर्नु सकिन्छ। तर आज सरकारै गलत भएको कारणले गर्दाखेरि, सरकारकोमा त्यो बुद्धि नभएको कारणले गर्दाखेरि, एजुकेसन हाम्रो मिनिस्टर साहबकोमा त्यो दिमागमा नभएको कारणले गर्दाखेरि आज हाम्रो सरकारी स्कुल बन्द गर्नु पर्ने बाध्यता, यो कति दुःख लाग्दो विडम्बना हो। यो सोच्नुहोस्, तपाईँहरूले चिन्तन मनन गर्नुहोस्। तपाईँहरूले झट्टै नोटिफिकेसन निकाल्नुहोस्, कुनै पनि स्कुलमा नानीहरूलाई तँ भन्नु नपाउने, नानीहरू एकदमै साफ सुग्घरले एउटा डिसिप्लिनमा, टिचर पनि डिसिप्लिनमा, स्टुडेन्टहरू पनि टिचर डिसिप्लिनमा, अथवा त्यो खालको वातावरण बनाउनुको लागि चाहिँ हाम्रो हेल्थ, सरी, एजुकेसन हाम्रो मिनिस्टरले के हेर्नु हुँदैछ? पोलिसी बनाउनुहोस्, कानुन बनाउनुहोस्, त्यो हिसाबले सिक्किमको सरकारी स्कुललाई सञ्चालित गर्नुहोस् त। कसरी बन्द हुन्छ? कसरी बन्द हुन्छ? त्यो हिसाबले एउटा सरकारी पाउने सुविधाहरू नानीहरूलाई प्रोभाइड गराउनुहोस्। आज केवल सरकारी स्कुलको नाम गरेर भ्रष्टाचार र करप्सन भएको कारणले गर्दाखेरि एउटा सरकारी स्कुलमा नेगेटिभ वातावरण भएको कारणले गर्दाखेरि आज गरिबभन्दा गरिब जनताले पनि आज प्राइभेट स्कुलमा कुल्ली काम गरेर, भारी बोकेर आज पढाउने बाध्य भएको छ। यो कसको कारणले गर्दा हो भन्दा त सरकारको कमजोरीको कारणले गर्दा हो नि त। आज एउटा शिक्षक शिक्षिका 5 महिना भएको हुँदैन, 2 महिना भएको हुँदैन, पोलिटिकलाइज, भिक्टिमाइज गरेर ट्रान्सफर गरिन्छ। अनि कसरी नानीहरूको एजुकेसन सिस्टममा, एजुकेसनमा राम्रो हुन्छ, वृद्धि भएर जान्छ?
यो तपाईँ हामीले सोच्नुपर्ने कुरा हो। अनि यहाँबाट म सरकारलाई पनि एउटा जिम्मेवारी भएर सरकार चलाउने यहाँबाट म आह्वान गर्न चाहन्छु। सरकारमा भएपछि कुनै पनि शिक्षक शिक्षिकालाई भिक्टिमाइज गर्नु हुँदैन, पोलिटिकलाइज गर्नु हुँदैन। अनि कुनै पनि शिक्षक शिक्षिकाले आज राजनीतिकरण गरेर, राजनीतिमा इन्टरफेयर गरेर पार्टी पोलिटिक्समा कुद्दैछ भने आज उनीहरूलाई सिधै टर्मिनेट गर्नुपर्छ। नो माफ, सिधै टर्मिनेट। जो शिक्षक शिक्षिकाहरू आज पार्टी पोलिटिक्सतिर कुद्छ नि, उनीहरूलाई डाइरेक्ट टर्मिनेट गरिदिनुपर्छ। आज एसकेएम सरकार भएपछि चाहिँ आज यति बेसी शिक्षक शिक्षिकाहरू ओपनली पार्टी पोलिटिक्स गरिरहेको छ। यहाँबाट म शिक्षक शिक्षिकाहरू जति पनि सिक्किममा छ, तपाईँहरू जति पनि हुनुहुन्छ, यदि तपाईँहरू पोलिटिक्सै गर्नुहुन्छ भने चाहिँ आफ्नो शिक्षा पेसाबाट राजीनामा दिनुहोस् अनि पूर्ण रूपले तपाईँहरू पोलिटिक्समा आउनुहोस्। एकातिर शिक्षक शिक्षिकाहरू आज पोलिटिक्स पनि गर्ने अनि अर्कोतिर टिचर पनि गर्ने, अनि त्यो खालको नेगेटिभ वातावरणले गर्दाखेरि हाम्रो नानीहरू, मसिना भाइ बहिनीहरू, हाम्रो गरिब दुखीहरू जनताहरू आज गभर्मेन्ट स्कुलमा नपढेर प्राइभेट स्कुलमा पढ्ने बाध्य भइरहेको छ। यो तपाईँले सोच्नु भएको छ? आज यति बेसी एसकेएम सरकारमा आज पार्टी पोलिटिक्स गर्ने आज शिक्षक शिक्षिकाहरू छन्, उनीहरूलाई तुरुन्तै उनीहरूमाथि कानुनी कारबाही हुनुपर्छ र उनीहरूमाथि एक्सन लिएर चाहिँ सरकारले यो विषयलाई पूर्ण रूपले ध्यान दिनुपर्छ। कुनै पनि डेपुटेसनमा गएका शिक्षक शिक्षिकाहरूलाई ब्याक गराएर आज नानीहरूलाई पढाउनुमा उहाँहरूले प्रोत्साहन गर्नुपर्छ। आज कुनै पनि टिचरले झन्डा बोक्यो भने अथवा नारा लगायो भने, आज जिन्दाबाद र मुर्दाबाद गर्यो भने उनीहरूलाई डेपुटेसनमा लगेर आज गरिबभन्दा गरिब जनताको भाइ नानीहरू, पढिराखेको नानीहरूको भविष्य अन्धकार हुने काम हुँदैछ। यो विषयमा किन सरकारले रिसर्च गर्दैन? हेल्थ मिनिस्टर के हेरेर बस्नु हुँदैछ तपाईँहरू यसमा? तपाईँहरूले राम्रोभन्दा राम्रो वातावरणहरू किन तपाईँहरूले इम्प्लिमेन्ट गर्नुहुन्न? यसमा के छ? तपाईँहरू यसमा किन सिरियसली छैन? सरकारलाई म यहाँबाट खबरदार गर्न चाहन्छु। तपाईँहरूको कमी कमजोरीको कारणले गर्दाखेरि आज सिक्किमको एजुकेसन सिस्टम चाहिँ बर्बाद भएको छ, बर्बाद भएर गएको छ। अनि अर्को कुरा म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु, सिक्किममा एसकेएम पार्टीको घोषणा पत्रमा लेखेको मुताबिक र अहिलेको वर्तमान सरकार बुरुक बुरुक उफ्रेको मुताबिकमा सिक्किममा भएको भोकेसनल टिचरहरूलाई रेगुलर गर्छु भनेर आजसम्म खोइ, खोइ आजसम्म सिक्किममा भएका भोकेसनल टिचरहरूलाई रेगुलर गरेको? तपाईँले यसमा पनि चाँडोभन्दा चाँडो ध्यान दिने यहाँबाट आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा म यहाँ तपाईँलाई यही फेसबुकको माध्यमबाट म आह्वान गर्न चाहन्छु, तपाईँहरूले गरिब दुखी जनताका छोराछोरीले गभर्मेन्ट स्कुलमा पढेको अथवा स्कुलमा पढ्दै गरेको नानीहरूको स्कलरसिप तपाईँले कहाँ लानुभयो? कि सरकार आफै बिजी भएर त्यो झट्टै स्कलरसिप पाउनु पर्यो? अनि अर्को कुरा, सिक्किममा भएको आम गरिब जनता, हाम्रो अति आदरणीय बाउआमा बुढाबुढीको वृद्ध भत्ता खोइ? उहाँले आजसम्म वृद्ध भत्ता किन पाउनु सकेन? के कारणले पाउनु सकेन? सरकार के कारणले चुक्दैछ? सरकारले आज किन यो विषयहरूमा ध्यान दिएको छैन? आज सरकारलाई म यहाँबाट आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा, किसानको भत्ता पाउने खोइ? किसानले पाउनुपर्ने भत्ता आजसम्म किन पाएको छैन? यो सरकार आज किन चुक्दैछ? यो विषयमा आज सरकार किन गम्भीरता छैन? आज तपाईँहरूले आफै भन्नुहुन्छ कि भाषणमा अब हामी जति पनि सिक्किममा भएको जग्गा जमिन पञ्चायतलाई नोकर बनाएर कमाउनु लाउँछौँ भनेर। तर आज त्यो पञ्चायतलाई, आज त्यो पञ्चायतको मर्म र तपाईँले दुःख बुझ्नु भएको छ सरकारले? यदि सरकार इमान्दार छ भने झट्टैभन्दा झट्टै जति पनि सिक्किममा भएको हाम्रो अति आदरणीय पञ्चायतहरू हुनुहुन्छ, उहाँले भोट जितेर एउटा उहाँहरूले प्रतिनिधि एउटा भोट जितेर उहाँहरू एउटा पञ्चायतमा पुगेको हुनुहुन्छ। उहाँहरू आज जति एमएलए को जिम्मेवारी हुन्छ त्यति नै एउटा पञ्चायतको जिम्मेवारी हुन्छ। तर आज उहाँहरूको पेन्सन किन हुँदैन? किन सरकारले यो पेन्सनको विषयमा हाम्रो जति पनि एक्स पञ्चायतहरू, जति पनि हाम्रो रिटायर पञ्चायतहरू हुनुहुन्छ, उहाँहरूको आज सरकारले किन पेन्सन इम्प्लिमेन्ट गर्दैन? अनि सरकारलाई यहाँबाट म भन्न चाहन्छु, यदि विधायकहरूले यदि उहाँहरूले पेन्सन पाउँछ भने, यदि सरकारको इमान्दारी छ भने, यदि यो परिवर्तन सरकारको नैतिकता छ भने चाहिँ झट्टैभन्दा झट्टै जति पनि हाम्रो अति आदरणीय सिक्किमेली हाम्रो रिटायर भएको एक्स जति पनि पञ्चायतहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पेन्सन झट्टै लागू गर्नुपर्छ। झट्टै उहाँलाई पेन्सन दिने भनेर सरकारले नोटिफिकेसन निकाल्नुपर्छ। यो विषयमा सरकार किन चुप छ? के कारणले हो? सरकारले चिन्तन मनन गर्नुपर्छ। सरकारले खालि भाषण गरेर मात्रै, जनतालाई ढाँटेर मात्रै चाहिँ यसरी चल्दैन। यो तपाईँहरूले सोच्नुहोस्, तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूले चिन्तन मनन गर्नुहोस्। अनि झट्टैभन्दा झट्टै सिक्किममा जति पनि हाम्रो गरिब दुखी आमा बाउहरूले नपाएको वृद्ध भत्ताहरू तपाईँहरूले दिने यहाँबाट आह्वान गर्न चाहन्छु। अनि तपाईँहरूले 2014देखि तपाईँले चिच्याउँदै सिक्किममा तपाईँहरूको पार्टीको घोषणा पेपरमा लेखेको मुताबिक सिक्किममा सी र डी जति पनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ अथवा हाम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, तपाईँहरूको पार्टीको घोषणा पत्रमा लेखेको मुताबिक सिक्किममा पूर्ण रूपले चाँडोभन्दा चाँडो हामी सिक्किममा ओल्ड पेन्सन स्किम लागू गर्छु भनेर तपाईँले भन्नुभएको थियो, भाषणमा पनि भन्नुभएको थियो, पार्टीको घोषणा पत्रमा पनि लेख्नु भएको छ, अनि डिओपीबाट अर्डर पनि लेख्नु भएको थियो। तर आजसम्म किन इम्प्लिमेन्ट गर्नु सक्नु भएन? तपाईँहरू आज किन एकपट्टि ठुल्ठुलो कुरा गर्नुहुन्छ, अर्कोपट्टि जनतालाई धोका दिनुहुँदैछ? तपाईँहरूले सोच्नुहोस्, तपाईँहरूले चिन्तन मनन गर्नुहोस्। तपाईँले यसरी ढाँटको खेती गरेर कतिन्जेल गरिबले तिरेको डबल ट्रिपल तिरेको ट्याक्सबाट तपाईँहरू ऐस आराम र मजमस्ती गर्नुहुन्छ? यो मेरो सिधा प्रश्न सरकारलाई। के हिजोको दिनमा यसरी नै जनतालाई ढाँटेर, यसरी नै जनतालाई लट्याएर, यसरी नै जनतालाई दुःख दिएर, यसरी नै जनतालाई भिक्टिमाइज गरेर, यसरी नै जनतालाई लाटा बनाएर चाहिँ ऐस आराम गर्ने, ठुल्ठुलो बङ्गला बनाउने, दामी दामी गाडी किन्ने अनि ऐस आराम गर्ने भनेर तपाईँहरूले सोच्नु भएको हो कि या त तपाईँहरूको पार्टीको सोसियल मिडियामा परिवर्तनको नाम गरेर हल्ला मात्रै गर्नुको लागि तपाईँहरूले यो काम गर्नुभएको? सिक्किमेली जनतालाई झट्टैभन्दा झट्टै जवाब दिनुहोस्। तपाईँहरूले जवाब दिनु भएन भने भोलि गएर सिक्किमका जनता रोडमा निस्किने बाध्य हुनेछन्। यो तपाईँहरूले चिन्तन मनन गर्नुहोस्। अति आदरणीय सिक्किम सरकारलाई, अति आदरणीय माननीय साहबहरूलाई यहाँबाट म आह्वान गर्न चाहन्छु, तपाईँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। तपाईँहरूले चाहेको सिक्किम होइन, जनताले चाहेको सिक्किम, जनताले चाहेको सुविधा, जनताले खोजेको साम्राज्य चाहिँ इम्प्लिमेन्ट गर्नुहोस्। तपाईँहरूको ऐस आरामको लागि होइन। आज बार बार पटक पटक आज हामी आम साधारण जनता यसरी सोसियल मिडियामा आएर चिच्याउने बाध्य नबनाउनुहोस्। आज तपाईँहरूको पार्टीको घोषणापत्रमा लेखिएको मुताबिक तपाईले 19 को चुनाव जित्नुको लागि आज सिक्किममा भएको बेरोजगारलाई रोजगार दिन्छु भन्नुभएको थियो। आज खोइ त्यो रोजगार? आज कुन चाहिँ एमएलए मन्त्रीको गोजीमा जाँदैछ त्यो रोजगार? कुन चाहिँ ब्युरोक्रेसी अफिसरको गोजीमा जाँदैछ त्यो रोजगार? आज तपाईहरूले खालि 10,000को 9,000को नोकरी दिएर हाम्रो गरिब जनतालाई भुल्याउने काम मात्रै गर्नुहुँदैछ। तर आज कुनै पनि सिस्टम नभएको कारणले गर्दा, कुनै पनि पोलिसी नभएको कारणले गर्दाखेरि ती 9,000 र 10,000 पाउने भाइ बहिनीहरूले पनि दुःख पाउँदैछ। घरि सरकारले एकातिर 4 वर्षमा रेगुलर गर्छु भनेर नोटिफिकेसन निकाल्ने, घरि 8 वर्षमा गर्छु भनेर त्यही नोटिफिकेसनलाई विड्र गरेर फेरि 8 वर्षमा रेगुलर गर्छु भन्ने यो दोहोरो दोहोरो चरित्र भएको सरकारले सिक्किमे जनतालाई माफी माग्नुपर्छ। यदि सैद्धान्तिक ढङ्गमा यदि कानुनको पालना गरेर सरकार चलाउनु सक्दैन भने चाहिँ चाँडोभन्दा चाँडो त्यो पदबाट राजीनामा दिनुपर्छ। यहाँबाट म खुल्ला चुनौती दिन चाहन्छु, खुल्ला चुनौती दिन चाहन्छु। आज सिक्किम कहाँ जाँदैछ? सिक्किमको स्थिति के हुँदैछ? आज सिक्किमलाई ढाँटेर र लुटेर मात्रै खालि परिवर्तन भनेर हुँदैन। आज एक एकवटा प्रमाणको साथमा हामी सिक्किमे जनताको घर घर जान्छौँ। एक एकवटा प्रमाण लिएर हामी सिक्किमे जनताको आवाज उठाउँछौँ। हामी कदापि पछि हट्ने छैनौँ। यो खालको एउटा कुशासन भएको, यो खालको कुनै एउटा सिद्धान्त नभएको, खालि नाचगान गरेर जनतालाई भुल्लाएर, जनतालाई ढाँटेर आफूले लामो समय जुन चाहिँ कुर्सीमा बस्ने र राजनीति गर्ने जुन खालको षड्यन्त्र गरिँदैछ, यो षड्यन्त्रकारीहरूको अन्त चाँडो हुनुपर्छ र सिक्किमे जनताले जवाब दिनुपर्छ। अनि सिक्किमे जनता पनि अब सोच्नुहोस्, तपाईँ र मेरो अधिकार चाहिँ के हो भनेर सोच्नुहोस्। हामी सम्पूर्ण सिक्किमको जनता चाहिँ आज लाटा होइन। हामीले देश गुमायौँ, देशबाट आज हामी भारतको अभिन्न अङ्ग भएका छौँ। म आज भारतवासी भएकोमा म गर्व गर्छु। तर आज हामी सम्पूर्ण सिक्किमे भारतवासी भयौँ भन्दैमा सिक्किममा भएको रिजनल पार्टीहरूले सत्तामा पुगेर चाहिँ जनतालाई दुःख र पीडा चाहिँ दिनु हुँदैन। किन हुँदैन भन्दा चाहिँ हामीलाई दिएको, हामीले देशबाट राज्य भयौँ, राज्य भएपछि भारत सरकारले हामीलाई दिएको 371 एफ चाहिँ हाम्रो लागि जिउँदो छ, हाम्रो अधिकारको लागि जिउँदो छ। यो 371 एफ चाहिँ पूर्ण रूपले सिक्किमे जनताको हितमा इम्प्लिमेन्ट हुनुपर्छ। 371 एफले हरेक नागरिकको, चाहे पोजिसनको होस् चाहे अपोजिसनको होस्, हरेक नागरिकको सुरक्षा गरेको छ। हरेक नागरिकको 371 एफले ग्यारेन्टी दिएको छ भने आज हाम्रो अधिकार 371 एफले दिएको अधिकार आज को कसको नेताहरूको घर बनिँदैछ, कतिजना विधायक, कतिजना अफिसरहरूको महल बनिँदैछ। हामी खोज्छौँ। आज सिक्किममा 371 एफको नाममा गरिब दुखीलाई अन्याय र अत्याचार गरेर केवल भ्रष्टाचारीलाई रोकथाम गर्ने एउटा कागजको टुक्रा मात्रै भएको छ, कागजको टुक्रा मात्रै भएको छ। यदि सिक्किममा यसरी नै अन्याय र अत्याचार हुन्छ भने भारत सरकारले अब यो पूर्वकालमा 25 वर्षमा भएको भ्रष्टाचार र वर्तमानमा भएको भ्रष्टाचारको हिसाब किताब सेन्टर एजेन्सीले पूर्ण रूपले सीबीआईको माध्यमद्वारा, ईडीको माध्यमद्वारा चाहिँ छानबिन हुनुपर्छ।
यदि सरकार इमान्दार छ भने झट्टै सिक्किममा सिबिआई ल्याएर देखाऊ, देखाऊ। यो मेरो खुल्ला चुनौती हो। आज सिक्किम सरकार किन सिबिआईसँग डराउँछन्, सिक्किम सरकार किन इडीसँग डराउँछ भन्दा चाहिँ सिक्किममा 25 वर्षको शासनकालमा पनि ज्यादा भ्रष्टाचार भएको कारणले गर्दाखेरि आज सरकार डराउँछ। त्यही भएर आज सेन्टरमा बीजेपी पार्टी छ, सिक्किममा एउटा रिजनल पार्टी छ। सिक्किममा चाहिँ रिजनल पार्टीको नाम गरेर सेन्टरमा चाहिँ त्यही रिजनल पार्टीलाई बेचबिखन गरेर चाहिँ सरकार आज लमेतान्ने खुट्टा समातेर आज सुत्नु भनेको चाहिँ यो सिक्किमे जनताको लागि बडो दुर्भाग्यको कुरा हो, बडो दुर्भाग्यको कुरा हो। सरकार आज कुनै पनि कुरामा सिरियसली छैन। सरकार आज कुनै पनि विषयमा ध्यान दिएको छैन। आज तपाईँहरूले देखिरहनु भएको छ, 2-4 दिन अगाडि मात्र बीजेपीलाई, सेन्टरको बीजेपी पार्टीलाई एसकेएम पार्टीले 6वटा म्युनिसिपल सिट दिएर लम्पसार भएको कुरा आज सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हिजो अस्ति मात्रै भारतको गृहमन्त्री अमित शाहज्यू सिलगढीमा आएर हाम्रो बीजेपीको सरकार दुईपल्ट भयो, सिक्किममा पनि छ भनेर भाषण गर्नु हुँदै थियो। तर त्यस विषयमा सिक्किम सरकारले चुइको नबोल्नु, मन भएर बस्नु भनेको कति विडम्बनाको कुरा हो। भनेपछि आज यहाँ देखावटी मात्रै एसकेएम सरकार रहेछ नि, भित्रबाट चलाउने त बीजेपीकै सरकार चल्दो रहेछ त। यो कुरा पनि सिक्किमको जनताले बुझ्नुहोस् अनि सिक्किमको जनताले पनि बुझ्नुपर्ने समय आएको छ। केही वर्ष अगाडि सिक्किम सरकारलाई सेन्टरको बीजेपी पार्टीको सिक्किम स्टेट इन्चार्जले खुल्ला चुनौती दिएर भन्दै थिए कि यदि सिक्किम सरकार बेसी उफ्रियो भने, भिक्टिमाइज गर्यो भने अनि सिक्किम सरकारले अपोजिसनलाई दुःख दियो भने चाहिँ केजरीवाललाई जस्तै जेल हाल्छु भनेर खुल्ला भाषणमा भनेको सरकारले कुनै पनि सरकारमा भएको एडभाइजरहरूले, सल्लाहकारहरूले, मुख्यमन्त्री स्वयं आफैले पनि चुइक बोल्नु भएन। किनभने भ्रष्टाचार भएको कारणले गर्दा ला हो मलाई त केजरीवाललाई जस्तै जेलमा पो हाल्छ कि भनेर चाहिँ चुइक नबोल्नु भनेको कति लाजमर्दो कुरा होला, लु सोच्नुहोस् त। तर आज एउटा सचेत नागरिकले सिक्किममा गलत कार्य आउँदाखेरि, सिक्किममा गलत नीतिको, सिक्किममा गलत नीति भयो भनेर विरोध गर्दा चाहिँ त्यो नागरिकलाई आज फसाएर जेलमा थुन्ने काम हुन्छ, कुटपिट गर्ने काम हुन्छ। यदि सरकारकोमा दम छ भने सिक्किमे जनतालाई होइन, खुल्ला बीजेपी पार्टीलाई चुनौती दिएर देखाऊ, तपाईँले देखाउनुहोस्। जनताले भोट दिएर बहुमत भएको सरकारलाई आज केजरीवाललाई जस्तै बेसी उफ्रियो भने, बेसी भिक्टिमाइज गर्यो भने, बेसी जनतालाई टर्चर गर्यो भने केजरीवाललाई जस्तै जेल हाल्छु भनेर खुल्ला चुनौती दिँदैछन् त आज खोइ सरकार बोलेको? त्यसैले गर्दाखेरि यहाँबाट खबरदारिता गराउन चाहन्छु। सिक्किमको जनताले पनि सुन्ने मात्रै होइन, अब बोल्ने समय आएको छ, बोल्नुहोस्। यदि यही सरकारलाई पनि आज तपाईँहरूले प्रोत्साहन दिएर राख्नुभयो भने चाहिँ आज 25 वर्षको शासनकालमा के थियो भ्रष्टाचार? केही पनि होइन। त्योभन्दा डरलाग्दो ऱ्यान्डमली करप्सन हुन्छ, ऱ्यान्डमली स्क्यामहरू हुँदैछ। आज यसको लागि सोध्ने र खोज्ने मान्छेलाई आज कुटपिट हुँदैछ। सिक्किमको हितको लागि बोल्ने माथि सिक्किमको हित र अधिकारको लागि खोज्नेहरूलाई आज दिन दिन ढाडे टाउको फुटाइँदैछ। यसको लागि आज जनता पनि जवाबदायिता हुनुपर्छ। त्यसैले गर्दाखेरि हामी अब सम्पूर्ण सिक्किमे एक भएर नयाँ परिवर्तन, फेसबुकमा परिवर्तनको नाम गरेर होइन, आफ्नै जीवनमा सुधार परिवर्तन लिएर एक भएर सिक्किमलाई बचाउने काम गर्नुपर्छ। हरेक नागरिकको जिम्मेवारी हो। आज माननीय साहबको जति अधिकार छ, एउटा गरिबभन्दा गरिब र साधारणभन्दा साधारण जनताको पनि त्यति नै अधिकार छ। आज हामीलाई भारतको संविधानले हामीलाई दिएको अधिकार हामी स्वतन्त्र रूपले हामीले उपभोग गर्न पाएका छैनौँ, हामी वञ्चित छौँ। आज सरकारको आलोचना गर्यो भने हामीलाई रिकमेन्ड धरीसम्म पनि वञ्चित गराउने सरकार आज भारतको सबैभन्दा ठुलो इतिहासमा नाम लेखेको सरकार चाहिँ एसकेएम सरकार हो। Excuse me. सरकारको आलोचना गर्यो भने आज एउटा रिकमेन्ड धरी वञ्चित गराइने यो सरकारले आज दूरदर्शीको कुरा गर्छ, नैतिकताको हामीलाई पाठ पढाउनु सिकाउँछ। न त उनीसँग मानवताको एउटा त्यो विचार छ, न त उहाँहरूको सिद्धान्तको त्यो एउटा विचारधारा धारणा छ, न त एउटा कुनै पनि आम साधारणको लागि इमान्दारिता जिम्मेवारी निभाउने उहाँहरूकोमा त्यो क्षमता छ। क्षमता छ, इमान्दार छ, केवल आफ्नो खल्ती भर्नुको लागि मात्र छ। त्यसैले गर्दाखेरि मैले पनि आवाज उठाएको हो। यो सरकारले आज बोल्छ अर्कै, काम गर्छ अर्कै। त्यसले गर्दाखेरि हरेक सिक्किमे जनताले चिन्तन मनन गर्नुपर्छ र हरेक सिक्किमे नागरिकले यो विषयलाई सुनेर बुझेर आवाज उठाउनुपर्छ भन्दै यहाँबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता। आउने दिनमा तपाईँहरूसँग फेरि भेटघाट गर्नेछु। लाल सलाम।